यसले मुलुकलाई गति दिन सक्दैन, जनतालाई डेलिभरी दिन सक्दैन। गठबन्धन असफल, सरकार असफल, गठबन्धनको औचित्य नै समाप्त भयो। अब त काङ्ग्रेस कम्युनिस्टको लगन गाँठो नै बेकारको भएछ। अब सम्बन्ध विच्छेदको बेला आउन थाल्यो। लगन गाँठो जतिसुकै टाइट गरे पनि त्यो काम लाग्नेवाला छैन एकातर्फ। अर्को यसको रियाक्सन के छ त भन्दाखेरि जनतामा व्यापक आक्रोश छ। युवाहरू आक्रोशित छन्, किसानहरू आक्रोशित छन्, वृद्ध वृद्धाहरू आक्रोशित छन्, मजदुरहरू आक्रोशित छन्, व्यापारीहरू आक्रोशित छ, व्यवसायीहरू आक्रोशित छ, व्यापक रूपले आम जनता आक्रोशित छ। अर्थतन्त्र धराशायी भएको छ। नेपालको इतिहासमै भन्यो भने यतिको धराशायी भएको अनुभव मान्छेले बहुत कम गरेका छ। त्यो अवस्थामा अर्थतन्त्र गएको छ। सुशासन, अर्थतन्त्र, भ्रष्टाचार, त्यो सँगसँगै अर्को महत्त्वपूर्ण पक्ष थियो कि यो संविधानलाई संशोधन गर्ने, सबै समुदायले स्वामित्व ग्रहण गर्ने गरी संशोधन गर्ने, सङ्घीय गणतन्त्रलाई संस्थागत गर्नलाई संशोधन गर्ने भनेर भनिएको थियो कि संविधान संशोधन गर्ने भनेर। तर एक वर्ष बितिसक्दा पनि सरकारले पटक पटक मौखिक रूपले दोहोऱ्याए तेह्राएर भन्दा पनि के केमा संशोधन गर्ने हो अहिलेसम्म अत्तो पत्तो नै छैन। संविधान संशोधन अहिलेको सरकारले गर्न चाहेकै होइन, तर स्टन्टको लागि मात्रै प्रयोग गरेको।